नमस्ते मेरो आँटेको दिदीबहिनी दाजुभाइ साथीभाइ र प्यारा छोरीदिनु मेरो प्यारा साथीभाइ, आजको दिन पनि सुरु भएको छ र हरेक पल हरेक दिन हरेक पल है म जहिले पनि हारिरहेको छु होइन, तर मैले जितेको छुइनँ है। तर म आफूले आफूले हार चाहिँ मानेको छुइनँ, हतियार चाहिँ डालेको छुइनँ होइन, अहिलेसम्म गिभअप चाहिँ भएको छैन र फेरि पनि आजको दिन नयाँ दिन र नयाँ सुरुवात गर्नु लागिराखेको छु है। ब्लगको अन्तसम्म जोडिनु होला है। अहिले त फेरि एकदम दसैँ चाडबाडको भाइब सुरु भइसकेको छ साथीभाइहरू। त्यो बिहानै दोकानमा आइस गुड न्युज, मेरो फिटनेस फेल भएको थियो र मेरो फिटनेस पनि बनाइदिएछ यो विवेकले, जो जहाँबाट गाडी लग्यो त्यहीँबाट होइन। Thank you Bipin भाइलाई है। अन्त मेरो 2 इयर्सको भ्यालिड हान्दैछ, ठिक गरेछ केटाले। अब यहाँ सेलरोटी पोल्दैछ यहाँ बडीले। सेलरोटीमा के छ आज? सेलरोटीले के पाक्छ आज?
आलुदम।
आलुदम। यहाँ तेल रेडी। म अलिकति चिया खाने, म चाहिँ जानुपर्छ हल्ला गर्नु रोड खाने। आज फेरि घाम छ फेरि अरे गाउँ पार्किङको कुरा। हिजो दिएको चाहिँ के हो? हिजो दिएको चाहिँ के हो? अनि कहिलेको? एक दिनमा 100 हो, एक दिनमा 100, एक दिनमा 100 हो। उहाँ सुरु भएको मालकिन झटर हान्छ मालकिनको। अब चाहिँ म दिमाग लगाउनु पऱ्यो, यो आउता गएको भने टिप्दै दिनु पऱ्यो, 100 100 गर्दै दिमाग लगाउँछु म कम बाटो छु। यो सेलरोटी पोलाइ हुँदैछ त्यो अब चाहिँ दसैँको लागि सेलरोटी पोलाइ पनि हुँदैछ। फाइनली चाहिँ रोटी चाहिँ बनिएर यस्तो भएको छ है। सेलरोटी पनि खाएको अब। ल साथी हो, अब चाहिँ सुरु भयो आजको दिन, खास दिन चाहिँ मेरो। ल साथी हो, अब चाहिँ आजको दिन पनि कहिले पनि देखेँ आजको दिन के हुन्छ कसो हुन्छ है केही थाहा छैन र ब्लगमा जुडिराख्नुहोस् है अन्तसम्म, के हुन्छ कसो हुन्छ तपाईँहरूले देख्नुहुन्छ है। साथीभाइ तपाईँहरू नयाँ छ भने यसो मेरो भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। ल साथी हाइवेमा निक्ल्यो है। त्यो हाइवेमा निक्लेको बित्तिकै एउटा बात कुरा याद आयो गाइस, जति लडे पनि उठ्नुपर्छ क्या हो गाइस। अन्त म चाहिँ अहिले जीवनमा मेरो त्यस्तै भइरहेको छ है, हरेक कुरामा हरेक काममा म फेल भएको छैन, भए पनि म हार चाहिँ मानेको छैन हो। डेली म लड्दैछु होइन, भए पनि म उठ्दैछु बिहान डेली उठ्दैछु, लड्यो उठ्यो लड्यो उठ्यो है, गिभअप चाहिँ दिएको छुइनँ। ल साथी हो, अहिले चाहिँ राम्रो बोनी भयो आज चाहिँ है। डाइरेक्ट बोजो गाडी रिजर्भ आएको म, यहाँ हेर्नुहोस् हो, दिन पनि मजाको भइरहेको छ। ल साथी हो, बोजो गाडी पुगेर मिस बजार आइसकेँ हो। रमाइलो आज चाहिँ निकै मान्छे निस्केछ कि 10 बजी टाइम भएर निक्लिने टाइम भएर देखेको हो कि मान्छे। ल साथी हो, मैले अघि बिहान तपाईँहरूलाई देखाउँथेँ नि डकुमेन्ट के हो, मेरो फिटनेसको 2 इयर्स भयो भन्दै थिएँ नि, खै कहाँ झारे झारे साथीभाइ हो फेरि यस्तो छ मेरो दिमाग त, कि ती दोकानमै छोडेँ कि हो देखाएर हो गोजी। यहाँ डकुमेन्टमा चेक गरेको त अहिले छैन रहेछ। बोजो गाडी पुगेर आएको नि बिहानै आज एकजना दाजुले रिजर्भ लानुभएको थियो कि मलाई। यहाँ हेर्नु न आज चाहिँ दिन चाहिँ फेरि दसैँ आयो, त्यो ओह्रालो जाम हुन थाल्यो हो। अब केटा हस्पिटल पसिन्छ। उता बाइपास जानु पनि यस्तो जाम हुन्छ नि गाइस यहाँ त। यतिखेर चाहिँ खतरा जाम हुने टाइम हो। जानुको लागि पनि हेर्नु जाम यस्तो छ, अन्त फर्केर जानु एउटैमा बाइपास पसेछ नि साथी। यहाँसम्म आएँ म घुमाउनु पनि पाएको छुइनँ। यो युटिलिटी स्ट्यान्डमा आएर सम्म आइसकेँ म घुमाउनु चाहिँ। कहाँ पुगेँ साथी हो म गाडी घुमाउनु चाहिँ, आमा पर गन्धे झोडामा आएर घुमाएर आएको फेरि। अब यहाँ अगाडिबाट जाम भेट्यो हेर्नु ल, जान भेटेन रहेछ, ऊ परतिरबाट जाम छ युटिलिटी स्ट्यान्डसम्म त अघि जाम थियो, म त्यहाँबाट आएको। त्यो जाम चाहिँ हेर्नु न अन्त आमामा खत्रै जाम भयो। मैले ऊ पर राखिरहेको छु एल्बर्ट चाहिँ, ऊ दसैँ लागेछ एउटाको। इस्कुसको मुन्टाहरू चाहिँ कहाँबाट आउँछ भनेर त्यो माथिबाट ल्याएर आउँदैछ नि त पड्क्यो। आमामा यो जाम चाहिँ खतरा छ साथी हो जाम। अब हेर मेरो गाडी नै ढाक्छ त्यहाँबाट, अब ढाक्नु आँटेको छ गाडी। त्यो अड्केन अन्त अब मजाले। ल साथी गाडी चाहिँ घुमाएँ होइन मैले। यो कुराबाट मैले के सबक पाएँ भने गाइस, आफै आएको नि त म यहाँनिर आफै फँसेको, तर आफै फँसेको जग्गाबाट चाहिँ आफै कोसिस गर्नुपर्छ र निक्लिन्छ क्या, पर्खिनु चाहिँ पर्छ, टाइम लाग्छ तर निक्लिन्छ। हरेक सिचुएसन हरेक प्रब्लमबाट पनि, तर टाइम चाहिँ लिनु पऱ्यो होइन। फाइट ब्याक चाहिँ फाइट चाहिँ दिएको दिएको गर्नु पऱ्यो र अन्त मात्रै जित्छ है। त्यो फेरि हार मानेर हुँदैन भने चाहिँ सक्यो फेरि। हो साथी भेट्यो नि गाइस यो फिटनेस यहाँ अन्त सत्यको धन चाहिँ हराउँदैन रहेछ। यहाँ झुन्डिरहेको छ यहाँनिर अन्तिममा पुगेको रहेछ। Thank God नामा 2000 चुना लागेको। यो त 2-3 वर्षको छ त मेरो, यो 2 वर्षको छ गाई, झन्डै 1500-1600 चुना लागेको मेरो। अन्त सत्यको धन यो मेहनत गरेर कमाएको पैसा यो हतपत चुना लाग्दैन। घिसिँदै घिसिँदै आइपुगेँ यहाँसम्म चाहिँ। 1 घन्टा लाग्यो मलाई यहाँ आइपुग्नु चाहिँ साथी हो। फाइनली साथी हो बाइपासबाट चाहिँ निक्लिनु पायो। यहाँ हामी अब उकालो बजार जानु, जान्दिनँ अब एकछिन तल गएर नुहाइधुवाइ गर्छु कि के के गर्छु, तलैतिर बस्छु म, तलैतिर घुम्छु, तलैतिर खान्छु। यो खिर खान जुरेको रहेछ चाहिँ म यहाँ आएको रहेछु हो। दसैँको खिर। साथी गरम हेर्नुहोस् त। अब यो गरमलाई चाहिँ के गर्नुपर्छ, मैले बहिनीहरूले मलाई खाना पकाएर राखिदिइरहेछ, खाना खानु भनेको छ र मैले खाना खाइन्छु, भरे बेलुका पनि त्यही खुवाउँछ अरे। अब खाना पनि खाने हो, हल्का नुहाइधुवाइ गरेर आएर फेरि एकदम रफ्तारले उयो गर्ने। आज चाहिँ मैले बिहानै राम्रै गरेको छु है, 800 रुपियाँ भइसकेको छ। एउटा एकैचोटि मैले यहाँबाट अघि एकै ट्रिपमा गरेको चाहिँ बोजो गाडी गएर टक्कै मलाई 700 रुपियाँ दिएको थियो, आउँदा 150 रुपियाँ गरेको थियो है। त्यसरी भेट्यो भने त राम्रो हुन्थ्यो नि त है। त्यो अब लन्च गरिन्छ मजाले, कराईमा ड्याङ्की ड्याङ दिनु पर्यो। त्यो अब चाहिँ खानासाना पनि खाइयो है। मैले चाहिँ के कुरा सिक्दैछु हिजो आज चाहिँ गाइस, मैले चाहिँ लाइफमा धेरै कुरा लेसनहरू पाउँदैछु है। अहिले भर्खर यहाँनिर मैले एउटा मेरो नजिकको मान्छे भेटेको थिएँ र नजिकको मान्छेहरूले पनि यस्तो आफ्नोमा त्यो आफू चाहिँ आफू कम्फोर्टेबल छैन भने चाहिँ उनीहरूलाई पनि थाहा हुँदो रहेछ कि यो मान्छेलाई चाहिँ अभोइड गर्नुपर्छ भनेर यो ढाँट्ने सिनहरू यो अहिले भर्खर मैले देखेको आँखाकै छेउमा ढाँटेँ होइन। तर मैले त्यो आफ्नो दाजुभाइहरूले, आफ्नै दाजुभाइ हो नजिकै मान्छे र उनीहरूले पनि त्यस्तो गर्दो रहेछ भन्ने चाहिँ फर्स्ट टाइम चाल पायो। तर केही छैन है, आफ्नो पनि टाइम आएगा, त्यतिखेर म पनि गर्ने छु। जेसुकै जसोसुकै होस्, अब खाना टन्ने खायो, एकछिन रेस्ट गर्नुपर्छ। तल जाउँ अब मेरो रुममा, अब तल मेरो रुममा जानुपर्छ। यो केटीहरूको रुममा बस्नु हुँदैन, यिनीहरूको भूत हुन्छ कि यिनीहरूले तर्साउँछ अहिले मलाई। अब त्यो मेरो लुगा पनि सुक्नु आँटेछ, त्यो कहाँ रहेछ, डुकुको पनि रहेछ लुगा, सुकिसकेछ तर यिनीहरू, मेरो त सुकेको छैन रहेछ। खानासाना पनि खाइयो, अब एकछिन रेस्ट गरिन्छ है। बाहिर घाम चाहिँ खतरै लागिरहेको छ र अब एकछिन रेस्ट गर्छु, 2 बजीसम्म टक्कै एकछिन रेस्ट गर्छु। 2 बजी उठेर नुहाइधुवाइ गर्छु र लुगाहरू पनि उठाउँछु है। आज चाहिँ मैले काम चाहिँ खतरै गर्नुपर्ने छ, ट्याङ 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 दिनुपर्ने छ है। जिन्दगीमा काम नगर्ने खाना नपाउने रहेछ र काम चाहिँ गर्नै पर्ने रहेछ। म चाहिँ अस्ति चाहिँ साथीभाइहरूको लैलैमा लागेर हो, आइज भइहाल्छ भइहाल्छ, तर भइहाल्छले जिन्दगी चल्दैन रहेछ। एउटा काम चाहिँ सकियो। एक्लै बस्दा चाहिँ धेरै कुराहरू पनि सिक्छ, धेरै कामहरू पनि सिक्छ, धेरै रेस्पोन्सिबिलिटिज पनि आउँछ, सबै कुराहरू सिक्छ यो गाइस। जिउनु सिक्छ एक्लै, म्यानेजमेन्ट सिक्छ है। त्यही कारणले म एक्लै बसेको है। तर साथीभाइ हो भनेर राखेर चाहिँ अब चाहिँ एकछिन भुक्लुक्कै लड्छु ल म। साथी हो, अब चाहिँ हल्का उठाइ पाएँ है, हल्का रेस्ट पनि भयो। अब चाहिँ हल्का नुहाइँदै गरेर चाहिँ लाग्छु फेरि। रेस्ट चाहिँ मजाले भएको छ, अब चाहिँ लाग्नुपर्छ नुहाइँदै गरेर चाहिँ कमाउनु है। घाम चाहिँ हेर्नु कस्तो खतरा घाम छ अझै पनि स्टिल। त्यो नुहाइँदै पनि भयो, अब चढाक्कै रेडी पनि भयो, लुगा पनि फेरियो, सबै भएर गएर चाहिँ अब यतातिर उतातिर हेर्नु पऱ्यो नि त सोल्टिनीहरू। गरम हेर्नु गाइस, आम्मामा गाडी झन् कहाँ तात्तिदिरहेको रहेछ नि हौ। थेत, यहाँ त यस्तो गरम छ, सिङताममा बाबाहरू कसरी बस्थ्यो होला आम्मामा। थेत्तेरिका घाम हेर्नु न सिधा, अन्त यहाँ त घाम अब त अलिक दामी हुँदै आउँदैछ दिनु, त्यताबाट चाहिँ पानी त शीतल हुन थाल्यो। अब यो वारी चाहिँ शीतल भए दामी हुन्थ्यो। साथी हो, अहिले चाहिँ म कहाँ आइपुगेँ भने देख्नुहुँदै होला, दृष्टिकोट राङ्गा फाटक। तल ताबुङबाट दुईजना बहिनीहरू भेटेको थियो, बजार जानु भनेर चाहिँ यहाँसम्म पनि 200 रुपियाँ पनि आउँछ भनेर चाहिँ यता सिधै आइदिएको नि त। साथी हो, अब मानवीर कलोनीबाट घुमाएपछि चाहिँ कता कताको मान्छे पाउँछ त्यता त्यतै जान्छु, जहाँबाट आउँदा पनि जाम चाहिँ भेटेकै छ साथीभाइ हो। आम्मा, यहाँबाट आएको यहाँबाट पनि जाम, bypass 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 भन्ने हिँड्ला जस्तो अब त यहाँबाट। आम्दोको लागि मारे अड्क्यो फेरि। बजारको दर्शन चाहिँ बल्ल भयो उकालोबाट चाहिँ आज चाहिँ। ओ गोले साहबले पनि ह्याप्पी दसैँ एन्ड तिहार 2025 भन्दैछ। र अहिले चाहिँ म रानी पुलमा आएको, जामले चाहिँ मलाई छोडेन, जामले छोडेन। जय हो दुर्गा पूजा की जय हो, जय दुर्गा भवानी की जय हो। ल साथी, अब आजलाई गाडी थन्काइदिएको, सुक्खा टक्कै 1200 गरेछु, 650को तेल हालेको, कति गऱ्यो भने 600को तेल हालेको 400 550 रुपियाँ गरेछ आजको हाजिरा। त्यो जामै जाम छ हेर्नु न, जहाँ गयो पनि जाम। आज त दृष्टिकोट गएको त्यहाँ पनि जाम, रानीपुल गएको त्यहाँ पनि जाम, स्टिल जाम छ हेर्नु न यहाँनिर हेर्नु न, कहीँ जान पनि भएन। म चाहिँ जामै जाम, जामै जामले गर्दाखेरि मैले चाहिँ सकिनँ गाइस, मैले चाहिँ सकिनँ खेप्नु आज। आज हिजो अघि आधा उधी यहीँबाट सुरु गरेको झर्ने, अब मैले यहीँ नै त्याग्नु पर्यो आजको दिन मैले साथीभाइहरू है। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो है, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरौँ है, गरिदिनुहोस् है। मेरो सङ्घर्ष त चलि नै रहेको छ, जारी नै छ है। र त्यति भनेर म मन परेमा यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.